माघ 15 गतेदेखि फागुन 15 सम्म कुम्भ राशिलाई कति शुभ कति अशुभ छ त्यो समय पूरा एक महिनाको यो समयमा तपाईलाई तपाईको स्वास्थ्यले कति साथ दिनेवाला छ। विद्यार्थी हुनुहुन्छ, पढाइ लेखाइमा के कस्तो स्थिति छ त? प्रेम सम्बन्धमा, अविवाहितहरूको प्रेम सम्बन्धमा के कस्ता उतार चढावहरू, वैवाहिक जीवन कसरी अगाडि बढ्छ, के कस्ता उतार चढावहरू सहन वहन गर्नुपर्ने देखिन्छ त? भाग्यले यो समयमा तपाईलाई साथ दिएको छ कि छैन? कुनै पनि शुभ कार्य, माङ्गलिक कार्य, नयाँ कार्य, हैन, घर जग्गाको कारोबारदेखि कुनै पनि चिज वस्तु किनमेल गर्नका लागि, हैन, कुनै पनि चिज घर भित्र्याउनका लागि समय अनुकूल छ कि छैन त यो समयमा, हैन? करियर, तपाईको कार्यक्षेत्रमा स्थिति उपस्थिति कस्तो देखिन्छ त? व्यापार व्यवसायमा लाभ हानि के छ त? र अन्त्यमा अशुभता दूर गर्ने विशेष उपाय पनि दिनेछु। यी सबै कुराहरूको चर्चा आजको भिडियोमा रहनेछ, केवल कुम्भ राशिका विषयमा है त। आउनुहोस् भिडियोको शुभारम्भ गरौँ। ग्रहको स्थिति, त्यसभन्दा पहिले स्वीकार्नुहोस्। हरे कृष्ण, राधे राधे। तपाईको राशि कुम्भ, फर्स्ट हाउसमा राहु बसेका छन्, द्वितीयमा शनिदेव विराजमान हुनुहुन्छ, कर्मका फलदाता शनि द्वितीय स्थानमा, पञ्चममा देवगुरु बृहस्पति हुनुहुन्छ, सप्तममा केतु विराजमान छन्, बाह्रौँ घरमा सूर्य, शुक्र, बुध र मङ्गल गरेर चतुर्ग्रह योग, चार चारवटा ग्रहको एकै ठाउँमा योग देखिन्छ। आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा। स्वास्थ्य चर्चा सबैभन्दा पहिला किन? स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यो हुनाले पहिलो प्रायोरिटी स्वास्थ्यमा। प्रथम भावका स्वामी शनि द्वितीय स्थानमा छन्, यो राम्रो कुरा हो। स्वास्थ्य भन्ने बित्तिकै, इम्युनिटी भन्ने बित्तिकै प्रथम भावबाट हेरिन्छ के, फर्स्ट हाउसबाट हेरिन्छ। त्यो हुनाले शनि द्वितीय स्थानमा छन्, राम्रो हो। तर पञ्चमका स्वामी बुध बाह्रौँ घरमा छन् माघको 21 गतेसम्म। 21 भनेपछि तपाईँको राशिमा 21 गते, माघ 21 गते तपाईँको राशिमा प्रवेश गर्नेछन्, बाह्रौँ घरबाट फर्स्ट हाउसमा प्रवेश गर्नेछन्। माघ 21 गतेसम्मको समयमा तपाईँलाई अलिकति पेट दुख्ने, पेटसँग सम्बन्धित कुनै पनि समस्या हुनसक्छ, इन्फेक्सन एलर्जी हुनसक्छ, छालाको एलर्जीको समस्या हुनसक्छ, टाउको कपालसँग रिलेटेड कुनै समस्या हुनसक्छ, यस्ता सानातिना समस्याहरूले दुःख दिन सक्छ। अलिकति तपाईँले ख्याल राख्नुपर्ने हुन्छ। माघ 21 गतेपछि यी कुराहरूमा सुधार भएर जानेछ। त्यस पछाडि अलिकति टाउको दुख्ने समस्या भने तपाईँको रेगुलर रहन सक्छ। अलिकति तपाईँले यो विषयमा ध्यान दिनु पर्यो। ओभर थिङ्किङ नगरेर हुन्छ अथवा के गरेर हुन्छ, आफूलाई चाहिँ कुल राख्ने कोसिस गर्नुहोला। अब कुरा गरौँ शिक्षाको। पढाइ लेखाइ कस्तो छ त कुम्भ राशिका विद्यार्थी भाइ बहिनीहरूको? पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चम भावमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। पञ्चमका स्वामी बुध बाह्रौँ घरमा छन्, तपाईँको राशिमा प्रथम भावमा फर्स्ट हाउसमा आउँदैछन् माघको 21 गते, हैन? भनेपछि माघ 21 गते पछाडिको तपाईँको पढाइ लेखाइ अथवा तपाईँको परीक्षा इक्जाम अथवा कुनै लोकसेवाको तयारी छ, कुनै सरकारी वार्षिक परीक्षा छ, कुनै हैन लिखित इन्टरभ्यू छ, अन्तर्वार्ता छ, लिखित परीक्षा छ, यी सब हिसाबले तपाईँको नयाँ भर्ना होला, नयाँ एडमिसन होला, ट्युसन कोचिङ, यी सब हिसाबले तपाईँको समय एकदमै राम्रो देखिन्छ। ज्ञानका कारक बृहस्पति पञ्चममा छन्, समय एकदमै राम्रो देखिन्छ। तपाईँले यो समयमा कति गर्न सक्नुहुन्छ, मेहनतलाई अगाडि बढाउनुहोस्, आफ्नो माइन्डलाई साफ राखेर आफ्नो पढाइ लेखाइमा निरन्तर अगाडि बढ्नुहोस्, पूरा सफलता प्राप्तिको समय देखिन्छ विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइमा। अब प्रेम सम्बन्धका कुरा गरौँ। लभ रिलेसन कस्तो छ त? पञ्चम भावबाटै हेरिन्छ यो प्रेम सम्बन्ध पनि। पञ्चममा बृहस्पति, तपाईँको प्रेमी अथवा प्रेमिका तपाईँलाई नदेखी, तपाईँसँग नबोली खानै नरुच्ने अवस्थाको हुने देखिन्छ। त्यति धेरै माया बढ्ने देखिन्छ यो समयमा, हैन? तपाईँको आवाज मात्रै सुन्न पाए पनि आनन्दको अनुभूति गर्नेछ तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाले। यहाँनिर तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाको फिलिङ्स, भाइब्रेसन तपाईँकै वरिपरि रहने देखिन्छ। यो एकदमै राम्रो कुरा हो। प्रेम सम्बन्धमा रहने जोडीहरूको लागि यो सुखद समय हो। कहिलेकाहीँ सानो सानो कुरामा विवाद नपर्ने त होइन, तर समय तपाईँको पक्षमा छ, हैन? अगुल्टो पनि नठोसी बोल्दैन, सानातिना कुराहरू त भइहाल्छन् है, तर त्यस्तो कुनै पनि अप्ठ्यारो असजिलो परिस्थिति छैन। यो रोमाञ्चक समय तपाईँका लागि राम्रो देखिन्छ। रोमान्टिक रहनुहुनेछ तपाईँ यो समयमा। तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकाको भाइब्स पनि तपाईँ केन्द्रित देखिन्छ। त्यो हुनाले समय राम्रो छ, अनुकूल छ भने मैले कुरा गरौँ वैवाहिक जीवनको। वैवाहिक जीवनको स्थिति कस्तो छ त? विवाहमा प्रवेश गरेका कुम्भ राशिका व्यक्तिहरूको जीवनका कुरा गरौँ, वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा केतु बसेका छन्, सप्तमका स्वामी सूर्य बाह्रौँ घरमा आउँदैछन् फागुन 1 गते, हैन? भनेपछि वैवाहिक जीवनमा एकले अर्काको कमजोरी निकाल्ने, हैन, भनाभन झैझगडा हुने, मतै केता हुने, हैन, हुन सक्छ।
तँभन्दा म के कम, हैन, तँभन्दा म असल भन्ने खालको भाव मनमा आउने देखिन्छ। यो मनोवृत्तिको विकास हुन सक्छ यो समयमा, अलिकति तपाईँले ख्याल गर्नुपर्ने समय हो, हैन। र एकले अर्काको कमजोरी औँलाउनमै समय बित्न सक्छ। त्यो हुनाले अलिकति यो समयमा कम बोलेर आफ्नो सम्बन्धलाई बचाउनु राम्रो हुन्छ। धेरै सुन्ने, कम बोल्ने गर्नुहोला। अथवा यदि यस्तो परिस्थिति निर्माण भएन कोही कसैमा भने चाहिँ तपाईँको जीवनसाथीको स्वास्थ्यमा समस्या देख्न सक्छ। कि त लोग्ने स्वास्नीमा अनवन भनावन, हैन, मतैक्यता, हैन, ठाकठुक परिराख्ने, एकले अर्काको कमजोरी निकाल्ने परिस्थिति निर्माण हुन सक्छ। अथवा यस्तो भएन भने तपाईँको लाइफ पार्टनरको स्वास्थ्यमा खराबी हुन सक्ने, टाउको दुख्ने, टाउकोसँग रिलेटेड कुनै समस्या, पेटसँग रिलेटेड समस्या आदि हुन सक्छ। यी दुईमा एक हुन सक्ने देखिन्छ। जे होस्, आफ्नो वैवाहिक सम्बन्धलाई अगाडि बढाउनका लागि तपाईँले केही कुराहरूमा सेक्रिफाइस गरेर, केही कुरामा एडजस्ट गरेर अगाडि बढ्ने समय हो भन्ने कुरामा तपाईँ सकारात्मक रहनुहोला। अब कुरा गरौँ सबैभन्दा प्रमुख विषय भाग्य। भाग्यले कति साथ दिएको छ त यो समयमा? नवम स्थान भाग्यको हुन्छ। नवम स्थानका स्वामी शुक्र बाह्रौँ घरमा फर्स्ट हाउसमा जाँदैछन् फेरि माघको 23 गते, भनेपछि भाग्य राम्रै देखिन्छ तपाईँको। माघको 24-25 गतेबाट शुक्रको कारण तपाईँको भाग्य राम्रो बन्यो, यहाँनिर मजबुत भाग्य बन्यो, हैन, एकदम राम्रो समय देखियो। नयाँ काम गर्नका लागि, ठुलो काम गर्नका लागि, ठुलो लगानी गर्नका लागि, कुनै महत्त्वपूर्ण चिज किनमेल गर्नका लागि, कुनै हैन आध्यात्मिक धार्मिक यात्रा ट्राभलको लागि, कुनै शुभ कार्य, कुनै माङ्गलिक कार्यका लागि माघ 23 गतेभन्दा पछाडिको समय राम्रो छ। यो समयमा जे गर्नु छ, कुनै सेयर बजारको काम होला, कुनै नयाँ लगानी, कुनै सुन चाँदीको खरिद बिक्री होला, हैन, घर निर्माण होला, घर बिक्री होला, जग्गा किनमेल होला, जग्गा बिक्री होला, यस्ता कार्यहरूका लागि समय एकदमै राम्रो छ। जे गर्नु छ मन लगाएर गर्नुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, पुरा पुरा अनुकूल समय देखिन्छ, भाग्यले साथ दिएको समय छ। अब कुरा गरौँ करियरको। करियरका दृष्टिकोणले कुम्भ राशिलाई कस्तो छ त यो माघ 15 देखी फागुन 15 सम्मको समय भन्दाखेरि दशमी स्थान करियरको हुन्छ। दशमी स्थानका स्वामी मङ्गल बाह्रौँ घरमा उच्चस्थ भएर बसेका छन्, हैन। तपाईका लागि यो समय विदेशी कम्पनीसँग जोडिएर काम गर्ने, आइएनजिओमा काम गर्ने कुम्भ राशिका लागि एकदमै राम्रो समय भन्यो एउटा, हैन। तपाईँ विदेशमै बसिरहनु भएको छ, विदेशमा बसेर काम गरिराख्नु भएको छ, तपाईका लागि बहुत राम्रो समय भयो, हैन। विदेश रिलेटेड कामबाट आयात निर्यातको काम, विदेशबाट कुनै सरसामान ल्याएर अथवा पठाएर तपाईँले आफ्नो व्यापार व्यवसाय गरिराख्नु भएको छ, त्यस्तो कामका लागि पनि राम्रो लाभ उठाउन सक्ने समय देखिन्छ। फागुन 11 गते तपाईँको राशिमा आउनेछन् मङ्गल बाह्रौँ घरबाट। फेरि तपाईँमा अलिकति एग्रेसन बढ्न सक्छ, एकदमै चाँडो जवाब फर्काउने, सोच्दै नसोचेर प्याच्च जवाब फर्काउने आदत तपाईँमा हुनसक्छ, तपाईँको बाणीमा कन्ट्रोल नहुन सक्छ, अलिकति तपाईँले ध्यान दिनुहोला। तर आँट हिम्मत पराक्रममा बढेर जानेछ, काममा जाँगर रहनेछ, त्यो हुनाले आत्तिनुपर्ने केही छैन। करियरमा मेहनत गर्नुहोस्, आफ्नो समयलाई सही सदुपयोग गर्नुहोस्, समय तपाईँकै पक्षमा हो। अब व्यापार व्यवसायका दृष्टिकोणले हेरौँ कस्तो छ त यो समय भनेर सोध्नुहुन्छ भने व्यापार व्यवसायका दृष्टिकोणले माघको 21, 22 गते पछाडिको समय राम्रो देखिन्छ। बुध र शुक्र तपाईँको राशिमा प्रवेश गर्नेछन्। प्रथम भावमा आएपछि तपाईँको दिमाग चुस्त रहनेछ, हैन, नयाँ नयाँ आइडियाहरू आउनेछन्, तपाईँ नयाँ नयाँ दिमाग के अरे आइडिया लगाउन थाल्नुहुनेछ आफ्नो काम, आफ्नो पेसा, व्यवसाय, व्यापारमा, हैन। बुधले बुद्धि, शुक्रले बाणीमा मिठास भर्न थाल्नेछ, व्यापार व्यवसायमा राम्रो प्रभाव रहनेछ। तपाईँको कोसिस प्रयास निरन्तर रहोस्, तपाईँलाई अग्रिम शुभकामना छ। अब अन्तमा के उपाय गर्न राम्रो हुन्छ त अशुभताहरू दूर भएर जाओस्, ग्रहले दिने अशुभ फलहरू कटौती भएर जाओस् भन्नका लागि तपाईँले गर्नुपर्ने काम भनेको एउटा हो बुधको बीज मन्त्र जप्ने। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, बुधको बीज मन्त्र दैनिक 108 बार जप्ने, हैन। डेली हनुमान चालिसा पढ्ने, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, बुधको बीज मन्त्र जप्ने र उदाउँदै गरेको सूर्यलाई साँझ चाँडै सुत्ने र बिहान चाँडै उठ्ने बानी बसालौँ है मेरो प्रिय महोदय। विगत 8, 7, 7.5, 8 वर्ष कति हुन थाल्यो, मैले हरेक प्राय भिडियोहरूमा भन्दै आएको कुरा, जसको दैनिकी घाम उदाउनुभन्दा अगाडिबाट अथवा उदाउँदै गरेको घामसँगै जसको दैनिकी प्रारम्भ हुन्छ, उसले जीवनमा धेरै कुराहरूको अचिभ प्राप्त गर्न सक्छ, धेरै कुरा अचिभ गर्न सक्छ, हैन। तर जो ढिला उठ्छ नि, जो अबेर उठ्छ, उसले जीवनमा धेरै कुरा गुमाउँछ। यो कुरालाई मान्नुहोस्, यो कुरालाई स्वीकार्नुहोस् मेरो प्रिय महोदय। जीवनमा ठुलो अचिभ चाहनुहुन्छ भने तपाईँ जीवनमा कुनै चिज, त्यस्तो चिज चाहनुहुन्छ जुन चिजले तपाईँलाई सुख, सम्पत्ति, खुसी देओस्, हैन, रोग ऋण शत्रुमाथि विजय प्राप्त गर्न सकियोस् भन्ने चाहना राख्नुहुन्छ भने बिहान चाँडै उठेर आफ्नो दैनिकी प्रारम्भ गर्नुहोस्। यो आदत बसाल्नुहोस् तपाईँले पनि। बुधको बीज मन्त्र दैनिक जप्ने, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, 108 बार हैन, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, सूर्यलाई जल चढाउने, यति कार्य गर्नुहोस्, अवश्य तपाईँलाई बहुत राम्रो हुनेछ। लौ त प्रिय महोदय, भोलि फेरि अर्को राशिको राशि चर्चा गर्न टुप्लुक्क आइपुग्नेछु। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको मनमा खड्केका अड्केका कुराहरू छन् भने कमेन्टमा सबै भाषामा लेखिदिनु होला। अहिले भने बिदा हुने अनुमति मागे। जाओस्।